हेलो सबैमा गुड मर्निङ है। आज चाहिँ 2 तारिक अक्टोबर। अनि आज चाहिँ म के गर्नु गइरहेको छु भने नि, मैले बिबेल ल्याइरहेको छु। आज चाहिँ मेरो एउटा हाइपमा चाहिँ क्विन बुढी भएको छ। क्विन बुढी भएको कारणले गर्दा तपाईँको यसलाई चेन्ज गर्नु छ। अनि यो चेन्ज गर्नु लागि मैले अस्ति नै एउटा हाइप डिभिजन गरेको छ, त्यहाँ न्यू क्विन सेल बनिएको छ। आज अलमोस्ट 11 डेज भयो। अनि है मौसम चाहिँ यस्तो छ आज पनि हो। आकाश त क्लियर छ, तर यो कुहिरोले गर्दा है, फगीले गर्दा अलिकति घाम आएको छैन। ठिकै छ, आज गर्नै पर्छ, किनभने पर्सि त रानी फुल म्याच्योर भएर निस्किन्छ अनि बगल छुटिन्छ, त्यसले गर्दा है। र यो क्विन, यो हाइपको क्विन चाहिँ बुढी भएको छ है, किनभने यो लगभग 1 वर्ष नाघिसक्यो, 2 वर्ष भइसक्यो, यसले विकसितै भएको छैन है, कम्ती नै छ। अनि मैले चाहिँ सोचेँ यसको चाहिँ क्विन नै बुढी भएको छ भनेर है। अनि अब क्विन खोजौँ है। अब मेन चाहिँ क्विन हेर्नुपर्छ हामीले। अब क्यामेराम्यान छैन हो, आफै छ यहाँ। क्विन चाहिँ मेन हेर्नुपर्ने छ तपाईँले। बिस्तारै तान्नुपर्छ है। फेरि ब्रुडिङ त राम्रै छ हो। अब यो क्विन चेन्ज भएको हो कि ब्रुडिङ चाहिँ राम्रै देख्दैछु। क्विन पनि देखिहालेँ मैले हो। क्विन यी छ, यी देख्नुहुँदैछ तपाईँले, यहाँ छ यी। र म क्विनलाई चेन्ज गरिदिन्छु है। क्विन त राम्रै छ त फेरि। र अहिले क्यामेराम्यान नभएको कारणले गर्दा म तपाईँहरूलाई क्विन चेन्ज गरेर देखाउँछु। र यहाँ देख्न सक्नुहुँदैछ है, मैले क्विनलाई हातमा लिइसकेँ है। यहाँ हेर्नुहोस् है, यो बुढी भएको क्विन हो है, अलिक एक लेङ कम्ती छ। र यसलाई चाहिँ म चेन्ज गर्दैछु है। अब नयाँ क्विन सेलहरू आफ्टर 2 आवर्समा है मैले चेन्ज गरिदिन्छु, देख्नुहुँदैछ है। र अब एकछिनमा क्विन सेल निकाल्नुपर्ने छ माथिबाट, अनि हामीले हाल्नुपर्ने हुन्छ है। र मैले यसको है क्विन निकालिदिएँ। अब आफ्टर 2 आवर्स है मा चाहिँ म नयाँ सेल दिन्छु। अब यिनीहरूले क्विन सर्च गर्छ एकछिनमा है। अब यिनीहरूलाई पत्ता लागेपछि क्विन छैन भनेपछि चाहिँ यिनीहरूले पत्ता लगाउँछ। क्विन सर्च गरेको 2 घन्टा बादमा न्यू सेल दिँदा एक्सेप्ट गर्छ है। नभए चाहिँ 24 आवरमा दिँदा पनि हुन्छ। खासैमा चाहिँ आज चाहिँ म अलिक है एउटा प्रोग्राम एटेन्ड गर्नु छ है, म नभ्याउने कारणले गर्दा 2 आवर्स या 2.5 आवर्सभित्र चाहिँ म दिइहाल्छु है। भिडियोलाई हेर्दै गर्नुहोस् तपाईँहरूले। र मैले अब यसको क्विन सेल निकाल्नु गइरहेको छु है। अलमोस्ट 11 डेज भयो आज है। अब यहाँको हेल्दीहरू क्विन सेल लिएर चाहिँ तल क्विन नेस्टमा हालिदिनु छ है। र अब यहाँ अलिकति टाँसेको रहेछ, यसलाई काट्नु पऱ्यो है। र अहिले भिडियो गर्ने मान्छे नभएर है निकाल्दै गरेको देखाउन सकिनँ हो, निकालिसकेर फेरि भिडियो देखाउँला। र हेर्नुहोस् मैले क्विन सेल चाहिँ लिएँ है। ल झरे पनि यो हेर्नुहोस् क्विन सेल है, यो रातो रातो भएको छ, अलिक सानो काटी पठाएछ है। अब यसमा दिनु गइरहेको छु। हेर्नुहोस् है, यहाँ क्विन सर्चिङ छ, यसमा चाहिँ क्विन सर्च हुँदैछ र क्विन दिँदैछु म है। यहाँ बिचमा हेर्नुहोस् है, क्विन दिँदैछु, टक्कै यहाँ एउटा राखिदियो, क्विन एउटा दिएँ, दुईवटा छ। अब एउटा चाहिँ फेरि चेक गर्छु है, म दुईवटा दिइरहेको छु अहिले।
मलाई कन्फर्मै भएन हो, एउटा अझै दिइरहेको छु। क्विन पुरा खोजीमा थियो यिनीहरूको। क्विन यसो राख्दैछु हो। अहिले मैले दुईवटा दिएको छु। अब यो पर्सि फेरि म चेक गर्छु, एउटा न एउटा त निस्किन्छ होला है, निस्किनु पर्ने एउटा न एउटा। अनि एउटा निस्क्यो भने, दुइटै निस्क्यो भने पनि केही छैन। एउटा म एउटा अनहेल्दी कुन चाहिँ हेल्दी राखेर एउटा चाहिँ म ड्यामेज गरिदिइहाल्छु है। यो हेर्नुहोस् मौरीले अब क्विन सेलमा एकदमै क्विन सेल केयर गर्नु थालिहाल्यो। यो लगभगै 5 घन्टा जति भएछ, मैले 2 घन्टामा दिन्छु सोचेको थिएँ, तर मैले 5 घन्टा ग्याप गरेर दिएँ। हेर्नुहोस् है, क्विनलाई मजाले घेरिरहेछ, अब मजाले तातो बनाइहाल्यो। क्विन सेल दिँदा चाहिँ छिटो छिटो दिइहाल्नुपर्छ है। माथिबाट निकालेँ मैले दुईवटा सेल, अनि मैले दिइहालेँ है। अब यो पर्सि चाहिँ तपाईँको क्विन निस्किन्छ। र यसरी दिँदा चाहिँ के फाइदा छ भने तपाईँको यो हामीले पर्खिबस्नु परेन नि, नभए यिनीहरूले आफै क्विन बनायो भने तपाईँको लगभग 3 दिनको अन्डाबाट 13 दिन लाग्छ क्विन निस्किनु। त्यहाँदेखि त्यो क्विन निस्केर मेटिङमा गएर फर्केर आउँदा झनै अन्डा पार्दा त्यो बच्चा अन्डा पारेर त्यो बच्चा हुर्किँदा झनै महिना दिन जाने रहेछ। त्योभन्दा बेस्ट चाहिँ यो दिएपछि तपाईँको अब यो भोलि पर्सि निस्किन्छ। त्यहाँदेखि 5 दिनमा यिनीहरू मेटिङ भएर पनि आइहाल्छ, 3 देखि 5 दिनमा मेटिङ भएर आइहाल्छ, त्यहाँदेखि सिधै अन्डा पार्न थालिहाल्छ। त्यसले गर्दा हामीले एटलिस्ट 6 दिन जतिमा चाहिँ यिनीहरू अन्डा पार्न थालिहाल्छ हो। यसरी दियो भने चाहिँ त्यो फाइदा छ। यो हेर्नुहोस् है, क्विनलाई मजाले अब छोप्दैछ। र यसरी फेरि भिडियो म सक्सेस भयो भएन है तपाईँलाई फेरि लिएर आउँछु। ल हेर्दै गर्नुहोस् होला मेरो यो च्यानललाई है, मेरो पेजलाई। यस्तै भिडियोहरू फेरि म लिएर आउँछु है। धन्यवाद।